अब बबाई भ्याली जाइतेछ, अब सन्ध्याको हुइत कि काल बिहान के हुइत।
हेर्दैछ।
ट्र्यापिङ प्रविधिबाट बाघ अनुगमन गर्दै आएको छ। सन् 2010
ए हुन्छ, त्यो पछि फोटो ल्याइसकेपछि फोटो भेरिफाई गर्नु।
फोटोमा के केले चाहिँ सबै इन्डिभिजुअल एक एक गरेर गर्न सकिन्छ त्यो चाहिँ त्यो बुट्टाको आधारमा।
मेथोडोलोजी बाघको यही हो। गरेको कुराहरूको आधारमा हामीले यो चाहिँ हाम्रो।
वन्यजन्तु द्वन्द्व व्यवस्थापन। यो बाघको बायाँ पाटा र एउटा बायाँ पाटाहरू आउँछ। त्यो दुईटा पाटाहरूको चाहिँ एकचोटि फोटो आइसकेपछि छ। यस वर्ष हामीले बर्दिया राष्ट्रिय निकुञ्ज, खाता जैविक मार्ग र कैलालीको छतुन वन क्षेत्रमा समेत चाहिँ बाघको अनुगमन गर्नेछौँ। यो कार्यको लागि हामीले चाहिँ 3 दिनको तालिमहरू गऱ्यौँ। अस्ति, जनअस्ति र हिजो चाहिँ 3 दिनको तालिम गरेर हाम्रा प्राविधिकहरूलाई हामीले तयार गरेका छौँ। हाम्रा प्राविधिकहरू आज चाहिँ फिल्डमा जानुहुनेछ।
एउटा स्टेसनमा दुईटा क्यामेरा राखिन्छ र दुईटा क्यामेराले दुईतिरकै बाघको पाटा फोटो खिच्छ र त्यो पाटाको आधारमा इन्डिभिजुअल बाघको आइडेन्टिफिकेसन गरिन्छ र इन्डिभिजुअल बाघको आइडेन्टिफिकेसन भइसकेपछि यस कुन बाघ चाहिँ कहाँ रिक्याप्चर भयो, कहाँ क्याप्चर भयो र यसबाट एउटा म्याट्रिक्स निकालेर पर 100 स्क्वायर किलोमिटर बाघ कति छ भनेर एउटा डेन्सिटी पनि निकाल्छौँ।